नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ नेपाल भ्रमण वर्षका राष्ट्रिय संयोजक सुरज वैद्य। सुरज सर, यहाँलाई स्वागत छ।
नमस्कार छ मेरो।
अब यो भ्रमण वर्ष 2020 नजिकिँदैछ, यसको तयारीको विषयमा हामी कुराकानी गर्छौँ। यो भ्रमण वर्षको चाहिँ विगतमा पनि भए, यो निरन्तरता मात्रै हो कि नयाँपन पनि केही छ?
अहिलेसम्म मैले बुझेको आधारमा चाहिँ दुईटा भ्रमण वर्ष भइसकेको छ योभन्दा अगाडि, 2011 र 2098 कि के हो क्या अरे होइन, त्यो भएको थियो। अब त्यसको पछि चाहिँ यो 2020 को चाहिँ अहिले हुँदै गइरहेछन्। त्यो सन्दर्भले चाहिँ समयको आधारले सुधार गर्दै जानुपर्छ र मलाई लाग्छ म पर्यटन व्यवसायी नभएको भए तापनि जुन आधारले चाहिँ हाम्रो मन्त्रीज्यू प्रधानमन्त्रीज्यूले चाहिँ एउटा विश्वास गरेर चाहिँ के होला भन्ने आशले चाहिँ मलाई ल्याएको छ, त्यो सोच चाहिँ नै एउटा चाहिँ चेन्ज हो। नभए चाहिँ भ्रमण वर्ष पर्यटक व्यवसाय साथीलाई पनि दिन्थ्यो। कुनै हदसम्म मलाई लाग्छ त्यो ठिक पनि हो, किनभने पर्यटन भन्ने चिज खालि व्यवसायका मात्र होइन, यो हरेक जनतालाई छुन्छ। यसले दकर्मीदेखि लिएर तपाईँको चाहिँ कृषकलाई, ट्याक्सी ड्राइभरलाई, बस ड्राइभरलाई सबैलाई छुने काम हो यो। त्यसले गर्दाखेरि भ्रमण वर्ष 2020 भन्ने चाहिँ एउटा चाहिँ नयाँ यसमा चाहिँ म थप के भन्न चाहन्छु भने यो चाहिँ नेसनल इकोनोमिक एजेन्डाको रूपमा अगाडि बढिरहेछ। भन्दाखेरि नेपालको युवालाई सम्भावना र भोलिको चाहिँ एउटा रोजगार सृजना हुने वातावरण चाहिँ यही क्षेत्रबाट हो भन्ने आधारले कसरी यसमा चाहिँ वृद्धि ल्याउने भन्ने खालका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि पहिलाको र अहिलेको फरक भन्ने चिज चाहिँ अहिलेकोमा चाहिँ पर्यटक जो नेपालमा आउँछन् उहाँहरूको दृष्टिकोणले नेपाललाई कसरी हेरिन्छन् र उहाँहरूको सुविधा हामी कसरी पुर्याउने भन्नेमा चाहिँ बढी फोकस गर्छौँ हामी। पहिला के हुन्थ्यो भने पर्यटक व्यवसाय साथीले पर्यटकको पोलिसी इस्युमा बढी फोकस गर्थे।
अब यहाँले भने जस्तै त्यो तपाईँ चाहिँ बाहिरबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुहुन्छ, यो चाहिँ हरेक नेपालीको घर घरमा चाहिँ एउटा पर्यटनलाई आर्थिक समृद्धिको या देशकै पनि समृद्धिको एउटा मुख्य आधार नै भनिन्छ। संस्कृति प्रकृतिमा हामी धेरै धनी। त्यो सहयोग चाहिँ कस्तो पाउनु भएको छ नेपाली जनता, अरू सरकारवाला, पर्यटन व्यवसायीहरू, अरू एजेन्सीहरू, तिनीहरूको चाहिँ यो सहयोग कस्तो छ?
मेरो नियुक्ति लगभग 5 महिना भयो र त्यो 5 महिनाको भित्रमा मैले सातै प्रदेशका मुख्यमन्त्रीज्यू, त्यहाँका पर्यटन व्यवसाय साथीहरू, निजी क्षेत्रसँग चाहिँ छलफल गर्दै अगाडि बढिरहेको छु। र यो सीमित चाहिँ तपाईँको चाहिँ एभरेस्ट, पोखरा, चितवन, काठमाडौँ बाहेक चाहिँ अरू क्षेत्रमा पनि पर्यटनलाई चाहिँ विकास गर्नुपर्छ भन्ने आधारले, लगानी भित्राउनुपर्छ भन्ने आधारले हामी छलफल गर्दै गइरहेछौँ। र जुन प्रकारको स्थानीय जनताको चाहिँ सहयोग मैले पाएको छु, बडा उहाँहरू चाहिँ एउटा होपफुल छ कि यसबाट केही नयाँ, केही नेपालले साँच्चै नै यसले चाहिँ केही परिवर्तन ल्याउँछ भन्ने खालको चाहिँ उहाँले आश गरेका छन्। प्रदेश सरकारहरूले चाहिँ यसलाई चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले हेरेको छ, किनभने हालसालै हाम्रो चुनाव भयो र 3 वर्ष पनि पुगेको छैन र उहाँले चाहिँ काममा देखाउने भने यो पर्यटन क्षेत्र हो भन्ने सबले यसले चाहिँ ओनरसिप लिएको छ। त्यो सन्दर्भले प्रत्येक मुख्यमन्त्री र उहाँको मन्त्रीज्यूहरूसँग र उहाँको सरकारसँग छलफल गर्दाखेरि उहाँहरूको 100% मैले एउटा कमिटमेन्ट पाएको छु। त्यसै गरिकन जुन आधारले नेपाली युवाहरू जो पर्यटन व्यवसाय लागेको छैन तर पर्यटनसँग जोडिएका छन्, पत्रकार साथीहरू भनौँ या चाहिँ गायककारहरू भनौँ या चाहिँ कलाकारहरू भनौँ, सबैले चाहिँ हामी के न के गर्छु र यो भ्रमण वर्षलाई चाहिँ हामीले चाहिँ सहयोग गर्छु भन्ने खालको चाहिँ धेरै नै त्यो चाहिँ आश र एउटा चाहिँ सहयोग मैले पाएको छु। त्यो सन्दर्भले चाहिँ मलाई लाग्छ सम्पूर्ण मुलुकै यसको पछि लागेको जस्तो मलाई लाग्छ।
यो स्थानीय सरकारहरूले पनि पर्यटनलाई प्रमुख प्राथमिकता राखेका छन्। होमस्टेहरूलाई सहयोग गर्नेदेखि आफ्नो पालिकाभित्रको गन्तव्यहरूलाई चाहिँ अलिकति प्रचार गर्ने, त्यसबाट प्रदेश सरकारहरूले त प्रदेश 5ले चाहिँ लुम्बिनी भ्रमण वर्ष अहिले मनाइरहेको छ, प्रदेश 4ले चाहिँ आन्तरिक भ्रमण वर्ष चलि नै रहेछ, कर्णाली सुदूरपश्चिम लगायतकाले पनि गरिरहेछन्। त्यो सहयोगले चाहिँ यहाँहरूलाई चाहिँ थप ऊर्जा त मिल्ने नै छ। तर अब यो घोषणा गर्ने, तर अब पर्यटनको चाहिँ सङ्ख्या मात्रै बढाउने हो कि स्तर पनि बढाउने हो?
मेरो स्तर र सङ्ख्या भन्दा पनि जति पनि पर्यटक नेपालमा आउँछन् त्यो 1 लाख होस् या 5 लाख होस्, हामीले सोच्नुपर्ने के छ भने उहाँहरू नेपाल फर्केपछि या नेपाल फर्किँदाखेरि फेरि म नेपाल फर्किन्छु, र नेपालको एउटा एम्बेसडरको रूपमा म चाहिँ नेपाललाई प्रचार गर्छु भन्ने खालको एउटा चाहिँ लाइफ टाइम एक्सपिरियन्स जुन हाम्रो नारा छ, त्यो नारालाई हामीले अगाडि सार्न खोजिरहेछौँ। भनाइ अर्थ के हो भने एउटा यस्तो एउटा एक्सपिरियन्स होस् पर्यटकलाई कि यो मुलुक अरूभन्दा कम छैन। हिजोको दिनमा या चाहिँ नेपालको चाहिँ इन्टरनेसनल हामी न्युजमा आउँदाखेरि बडा नेगेटिभ न्युजहरू बढी आउँथे, तर भए तापनि नेपालमा चाहिँ राम्रा छन् भन्ने धेरै व्यक्तिहरू पनि छन्। तिनीहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले अझै कामहरू गर्नुपर्छ भन्ने आधारले कामहरू हामी अगाडि बढाउँदैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा ग्रोथ पनि हामीले देखिरहेछौँ। अब मैले भन्ने गर्छु, अहिले इन्टरनेसनल ग्रोथ पर्यटनको सन्दर्भमा चाहिँ एभरेज ग्रोथ चाहिँ 6% छ भने नेपालको चाहिँ लगभग चाहिँ 24 भन्दा बढी छ। यसले एउटा चाहिँ के देखाउँछ भने नेपालको एउटा चाहिँ खालि हिमाल र लुम्बिनीले गर्दाखेरि मात्र यो चाहिँ पर्यटक आएका होइनन्, यो हाम्रो जनताले पनि हो। एउटा हाम्रो कल्चर, हाम्रो हेरिटेज, यो पिपल भन्ने खालको छ, त्यसको लागि नेपाली विदेशीहरू फर्किरहेछन्। अझ त्यसलाई चाहिँ बढाउनु पर्ने भन्ने खालको कार्यक्रम हामी अगाडि बढाउन खोजिरहेछौँ। अहिले
2020मा चाहिँ कति पर्यटनहरू आउलान् भन्ने त्यस्तो अनुमान लक्ष्य के छ?
मलाई लाग्छ नेपाल सरकारले अहिले हेरेको चाहिँ एउटा चाहिँ के हो भने 20 लाखको चाहिँ एउटा चाहिँ नम्बर चाहिँ उहाँले राखेको छ र जुन प्रकारको वृद्धि हामीले देखिरहेछौँ त्यसले अवश्य पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। 20 लाख पुग्ला नपुग्लामा चाहिँ मलाई खास त्यति मैले चाहिँ त्यो नम्बरलाई हेरेर चाहिँ मैले चाहिँ यो भ्रमण वर्षमा मैले चाहिँ नेतृत्व लिएको कारण पनि होइन, मैले सुरुमै प्रश्न गरेको थिएँ। नम्बर भन्ने चिज एउटा के हुन्छ भने त्यो नम्बरले देशको आर्थिकलाई विकासलाई कतिको सहयोग पुऱ्याउँछ भने त्यो महत्त्वपूर्ण होइन। मलाई के लाग्छ भने यो भ्रमण वर्ष 2020 ले कति लगानी ल्याउँछ, कति नयाँ डेस्टिनेसन हामी ल्याउन सक्छौँ, कति नेपाली युवाहरू जो चाहिँ देश छोडेर बाहिर गइरहेछन् उहाँलाई चाहिँ नेपालमै राखेर चाहिँ काम वृद्धि गर्न सक्छु भन्ने खालका, त्यसमा चाहिँ मेरो लागि चाहिँ सक्सेस चाहिँ म त्यहाँबाट चाहिँ यसलाई एउटा चाहिँ म जोड्छु।
हो, त्यही सफलता हासिल गर्नलाई चाहिँ तयारीहरू के के छन् त अहिले तपाईँको नीति निर्माण गर्नेदेखि लिएर अरू तयारीहरू के छन्?
अहिले अब मैले भने केही दिन अगाडि चाहिँ कर्णाली प्रदेशका माननीयज्यूहरू, मन्त्रीज्यूहरू, निजी क्षेत्रका साथीहरू आएर चाहिँ हाम्रो चाहिँ विभिन्न छलफल भयो। सातै प्रदेशमा हामीले चाहिँ समिति खडा गरिसकेका छौँ। एउटा चाहिँ ठोस गरिकन त्यो क्षेत्रमा हुने सम्भाव्य कार्यक्रमलाई कसरी अगाडि बढाउने, दोस्रो त्यो क्षेत्रको विकासको लागि चाहिँ हामीले कस्ता खालका प्रोजेक्ट्सलाई ल्याउने र त्यो प्रोजेक्ट चाहिँ गर्दाखेरि त्यो क्षेत्रको विकास हुने। एकछिनलाई मानौँ आज तपाईँको सुदूरपश्चिममा सम्पूर्ण पर्यटक जति पनि नेपालमा आउँछन् 1% भन्दा कमका पर्यटक गइरहेछन्। त्यसको मेन उद्देश्य कारण के हो भने एयरपोर्ट छैन। सुदूरपश्चिममा हामीले एउटा रिजनल इन्टरनेसनल एयरपोर्ट हामीले स्थापना गर्न सक्यौँ भने तपाईँको त्यो क्षेत्रको विकास हुने सम्भावना म धेरै देख्छु। त्यही आधारले पूर्वमा पनि त्यही छ, पूर्वको चाहिँ टोटल पर्यटक चाहिँ 2% गइरहेछन् भन्दाखेरि यो हामीले चाहिँ नेपालको भविष्य पर्यटनमा छ भने खालि सीमित यो पर्यटन क्षेत्र मात्र होइन कि सम्पूर्ण नेपाली जनताले यसको फाइदा पाउनु पर्यो। त्यो आधारले कामहरू भइरहेछन् र मैले भने लगानी हामीले चाहिँ विशेष रूपले चाहिँ हामी फोकस गर्दैछौँ। त्यो सन्दर्भले हिजो मात्र हाम्रो यो प्रदेश 2 मा हाम्रो चाहिँ त्यहाँ सञ्चालन भयो, कसरी चाहिँ त्यो प्रदेशले चाहिँ अगाडि बढाउने, के के कार्यक्रम लाने भन्ने खालका कुराहरू भइरहेछन् भन्दाखेरि विभिन्न संस्था, योजना र साथीहरूसँग मिलेर चाहिँ हामीले चाहिँ यो कामहरू अगाडि बढाउँदैछौँ।
यो पर्यटकहरूको यहाँ नेपालको बसाइलाई अविस्मरणीय बनाउनलाई धेरै प्रयासहरू भइरहेछ भनिन्छ, तर पोखरा भनिन्छ, पोखरा एउटा गन्तव्य हो, तर पोखरासम्म पुग्नको लागि, मुक्तिनाथसम्म पुग्नको लागि, सुदूरपश्चिमको कुनै एउटा नयाँ गन्तव्यमा पुग्नको लागि त्यो पूर्वाधारहरूको चाहिँ अघि नै यहाँले भने जस्तै पूर्वाधारहरूको विकासमा चाहिँ त्यति ध्यान दिन सकिएन नि। बल्ल अब एयरपोर्ट एउटा लुम्बिनीको बन्दैछ, भैरवा पोखराको पनि निर्माणाधीन छ, अब यहाँ आइरहने समस्याहरू धेरै छन्, बाटाका त्यस्तै समस्याहरू छन्। त्यो पूर्वाधार विकासमा चाहिँ राज्यले कसरी सहयोग पुर्याउन सक्ला?
अहिले मैले चाहिँ कमसेकम मैले चाहिँ अहिले चाहिँ के भन्ने गर्छु भने निजी क्षेत्रको लगानी पर्यटनमा किन आइरहेको छैन भने कस्ट अफ डुइङ बिजनेस नेपालमा यति महँगो छ कि एकदमै गाह्रो पनि छ।
पुर्याउला?
अहिले एकछिनलाई मानौँ तपाईँले लुम्बिनीमा जुन हाइवे बन्दैछ, तपाईँले त्यहाँ चाहिँ जग्गा किन्न खोज्नुभयो भने तपाईँले त्यहाँ आना बिघामा जग्गा पाउँदैन, हातमा तपाईँले किन्नुपर्छ। र अहिले हाटको 25 लाखदेखि लिएर 50 लाखको चाहिँ जग्गाको किनबेच भइरहेछ भने त्यो ठाउँमा लगानी आउँछ कसरी? त्यो सन्दर्भले लगानी हामीले नेपालमा भित्राउने हो भने दुईवटा काम गर्नु पर्यो। एउटा निजी क्षेत्रलाई चाहिँ यो आफ्नो छोराछोरीको लागि लगानी गरेको भन्ने सोच चाहिँ टाढा राख्नु पर्यो र नेपाल सरकारले पनि जग्गा बेच्ने होइन, सरकारले चाहिँ लिजमा दिने एउटा चाहिँ चलन ल्याउनु पर्यो। त्यो सन्दर्भले मैले अहिले चाहिँ एउटा हामी प्रयास के गर्दैछौँ भने सातै प्रदेशमा सक्यो भने टुरिज्म पार्क हरेक क्षेत्रमा हामी सुरुवात गर्न सकेको खण्डमा त्यो टुरिज्म पार्कभित्र तपाईँको चाहिँ 2 तारेदेखि 5 तारे होटेलहरू, पर्यटकलाई चाहिने चाहिँ तपाईँको सपिङ मलदेखि रेस्टुरेन्ट्सहरू भन्ने खालको चाहिँ हामीले व्यवस्थित ढङ्गले चाहिँ स्थापना गर्न सक्यो भने लगानी गर्नलाई पनि कम हुन्छ र मलाई लाग्छ त्यो भएको खण्डमा त्यो लगानी आएको आधारले एउटा चाहिँ कम्फर्ट लेभल पनि बढ्छ र त्यसले गर्दाखेरि पर्यटक पनि आउँछन्। एकछिनलाई मानौँ तपाईँको चाहिँ सुदूरपश्चिम र पूर्वमा चाहिँ साँच्चै नै नेपाल सरकारले चाहिँ त्यहाँ एयरपोर्ट ल्याउने हो भने निजी क्षेत्र त्यो खोलिदेऊ नि त, तर पोलिसीमा हामी एकदम क्लियर हौँ कि सुरुमा निजी क्षेत्रले अवश्य पनि उसको चाहिँ नाफा उसले खोज्छ, त्यो नाफा सरकारले दिने चाहिँ प्रयास गर्नुपर्छ। भन्दाखेरि इन्सेन्टिभहरू कसरी दिने? चिनको विकास त्यसै भएको होइन, चिनको विकास पनि यहीँबाट सुरु भयो कि इन्सेन्टिभले हो। आज नरेन्द्र मोदीजीले अमेरिका या युरोप या विभिन्न मुलुकमा जाँदाखेरि उहाँले के भन्नुहुन्छ, तपाईँहरू मेरो मुलुकमा लगानी गर्ने म यो यो म दिन्छु भन्छन्। त्यो नेपालले घोषणा गर्न सकिरहेको छैन। जरुरी छ नेपाल सरकारले या प्रदेश सरकारले जसुकै होस्, हामी लगानी गर्ने व्यक्तिहरूलाई के खालका सुविधा र कसरी इन्सेन्टिभ दिएर चाहिँ लगानी भित्राउने भने चाहिँ त्यहाँ फोकस नपुगेको म देख्छु। त्यसरी हाम्रो मनस्थिति अलिक चाहिँ चेन्ज गर्नुपर्छ। भएका जग्गाहरू निजी क्षेत्रलाई चाहिँ लिजमा दिउँ, बेच्ने होइन लिजमा दिउँ। तर त्यो लिज चाहिँ जस्तो हाइड्रो पावरमा तपाईँको 30 वर्षपछि सरकारले पनि पाउँछ भने यो टुरिज्म पार्क पनि 50 वर्ष तपाईँ दिनुहोस् भन्ने खालको यो भयो भने मलाई लाग्छ लगानी पनि भित्रिन्छ र क्वालिटी अफ सर्भिस बढ्छ, जसले गर्दाखेरि रोजगार र पर्यटन पनि बढिन्छ। यहाँ
लगानीको चाहिँ सुनिश्चित हुने वातावरण चाहिँ राज्यले गर्नु पर्यो भन्ने यहाँको धारणा।
एकदम जरुरी छ, एकदम जरुरी छ।
जस्तै अर्को हाम्रो जस्तै विश्वकै उत्कृष्ट गन्तव्यहरू भनिन्छ, पोखरालाई भनिन्छ, अरूलाई भनिन्छ, तर फेरि अर्को त्यस्तो विश्वकै उत्कृष्ट गन्तव्यहरूलाई सबैभन्दा सस्तो गन्तव्य पनि भनिन्छ। अलिकति महँगो र स्तरीय गन्तव्य बनाउनलाई 2020ले कसरी सहयोग पुर्याउन सक्ला?
अहिले मैले भन्नुपर्दाखेरि सुदूरपश्चिमको बारेमा सुरु गरौँ। कर्णाली जुन चाहिँ हाम्रो नदी छ, संसारको सबैभन्दा प्रिस्टिन रिभर हामी भन्छौँ, सबैभन्दा सफा राम्रो अहिलेसम्म नेचुरल बगेको खोला त्यो हो। टिबेटबाट सुरु हुन्छ, गङ्गामा जान्छ। त्यो ठाउँको विकासको लागि पनि हामीले चाहिँ एउटा चाहिँ एसिया वर्ल्ड राफ्टिङ कम्पिटिसन गर्ने हो कि या नभए चाहिँ कर्णालीको पहिचान दिनलाई चाहिँ हामीले चाहिँ अहिले एमाजोनको चाहिँ 180 किलोमिटरको चाहिँ लङ्गेस्ट राफ्टिङ छ भने हामीले 200 किलोमिटरको राफ्टिङको हामी तयारी गर्दैछौँ। त्यो क्षेत्रको चाहिँ विभिन्न जात कल्चरलाई चाहिँ कसरी बचाउने भन्ने आधारले चाहिँ त्यहाँका चाहिँ स्थानीय सरकारसँग मिलेर चाहिँ हामी कामहरू गर्दैछौँ। एकछिनलाई मानौँ संसारको सबैभन्दा डिपेस्ट गज हामी भन्छौँ, त्यो चाहिँ काली गण्डकी हो। काली गण्डकीमा चाहिँ हामीले चाहिँ माउन्टेन बाइकिङको चाहिँ कुनै नयाँ कामहरू गर्दैछौँ। शिवजी भन्ने चाहिँ हिमालमै बस्ने हो। अगर शिवजी हिमालमा बस्ने उहाँ यो योगी हो। योगीको सन्दर्भमा जुन स्पिरिचुअल नेपालले हामी सबै गुमाइसके, त्यो स्पिरिचुअललाई चाहिँ हामीले कसरी नेपालमा ल्याउने, जस्तो योगा भनौँ, स्पिरिचुअल अवेरनेस भनौँ या चाहिँ मोनेस्ट्री स्टे भनौँ भन्ने खालका नयाँ प्रोग्राम हामी ल्याउँदैछौँ। यस्ता कामले गर्दाखेरि चाहिँ नेपाललाई कमसेकम एउटा चाहिँ पहिचान होस् र नयाँ प्रडक्टहरू दिउँ भने हामी चाहिँ त्यस्ता कामहरू गर्दैछौँ। काठमाडौँ, पोखरा यस्ता ठाउँमा त धेरै काम भइसकेको छ। मलाई लाग्छ भ्रमण वर्ष 2020 धेरै लगानी यसमा गर्नु जरुरी छैन, किनभने this is already a well known destination. हामी गर्न पर्ने काम भने जुन नयाँ ठाउँमा नभएका ठाउँलाई चाहिँ अझ कसरी अगाडि बढाउनेमा त्यसमा ध्यान दियो भने मलाई लाग्छ एउटा चाहिँ इक्वल ब्यालेन्स ग्रोथ नेपालको चाहिँ टुरिज्ममा बढ्छ भन्ने आशा चाहिँ हामी गर्दैछौँ। अहिले
त्यसकै एउटा उदाहरण चाहिँ सङ्घ सरकारले 101 गन्तव्य घोषणा गर्यो, घोषणा मात्रै गर्यो, केही पैसा पठाइदियो, त्यसले न पूर्वाधार विकास हुनसक्छ, त्यो थोरै पैसाले त केही पनि हुन सक्दैन, त्यो सब ठुलो समस्याको रूपमा देखिया छ नि।
तपाईँले भन्नुभएको एकदम ठिक हो। मलाई लाग्छ नेपाल सरकारको आफ्नै योजना होला, तर म व्यक्तिगत रूपमा मैले कसरी हेर्छु भने कोही पर्यटक या तपाईँले केही विकास गर्ने सबैभन्दा पहिला त्यो ठाउँमा पुग्ने र आउने सजिलो हुनु पर्यो। अहिले म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। कोरियाबाट काठमाडौँ, काठमाडौँबाट डोल्पो जाने हो भने लगभग कोरियाबाट काठमाडौँ आउनलाई चाहिँ $1100, काठमाडौँबाट सुर्खेत जानलाई चाहिँ $400, सुर्खेतबाट डोल्पो पुग्न अर्को $200 भने लगभग 18देखि चाहिँ 2000 लगभग डलरको चाहिँ एयरफेयर मात्र लाग्छ तपाईँको। जबकि तपाईँ काठमाडौँ न्युयोर्क काठमाडौँ बिजनेस क्लासमा तपाईँ पुग्नुहुन्छ। भनाइ अर्थ के हो भने हामीले पहिला इन्फ्रास्ट्रक्चरमै ध्यान दिनु पर्यो। यो 101 भन्न चाहिँ यो सजिलो भन्न सजिलो, तर टाइम लाग्छ। त्यसले गर्दा पहिला इन्फ्रास्ट्रक्चरमा हामी गरौँ र त्यसको लागि म चाहिँ सरकारले चाहिँ हामीले चाहिँ एउटा प्रयास के गर्दैछौँ भने सबैभन्दा पहिला एयरपोर्ट हुनु पर्यो, त्यसको पछि बाटोघाटो हुनु पर्यो। बाटो र एयरपोर्ट हुने बित्तिकै तपाईँले निजी क्षेत्रलाई केही भन्नै पर्दैन, लगानी उसले खुद ल्याउँछ। तर जबसम्म जाने अप्ठ्यारो छ, पुग्ने अप्ठ्यारो छ भने त्यहाँ लगानी आउँदैन। त्यसले गर्दा हामीले अहिले फोकस गर्नु खोजेको पनि यसमै हो कि त्यो ठाउँमा चाहिँ बाटो र एयरपोर्टहरूको चाहिँ सुविधा भयो भने लगानी त्यहाँ भित्रिन्छ, जसले गर्दा नयाँ नयाँ डेस्टिनेसन आउने सम्भावना म देख्छु।
त्यो लगानीलाई प्रोत्साहन गर्नलाई चाहिँ यहाँले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
मैले साँच्चै नै भन्नुपर्दा खास हामीले गर्न सकिरहेको छैन। कारण के छ भने समय पनि बडा कम छ। तर हामीले चाहिँ यो 2020कै समयमा पारेर चाहिँ हामीले चाहिँ टुरिज्म इन्भेस्टमेन्ट समिट भन्ने हामी चाहिँ एउटा चाहिँ कार्यक्रम गर्दैछौँ, जसमा वर्ल्ड ब्याङ्कसँग मिलेर चाहिँ हामीले चाहिँ प्रोजेक्ट्सहरू 7 प्रदेशबाटै हामीले चाहिँ मागिरहेछौँ, जसमा चाहिँ 7 प्रदेशका मन्त्रीज्यूहरू र निजी क्षेत्र मिलेर चाहिँ हामीले चाहिँ उहाँले दिइरहेछन्। निजी क्षेत्रका केही प्रोजेक्ट्सहरू त्यो पनि हामीले लिइरहेछौँ। यसलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनली मार्केटिङ गर्ने गरिकन चाहिँ मार्च महिनामा एउटा इन्भेस्टमेन्ट समिटबाट चाहिँ केही न केही लगानी भित्राउनेमा हामी तयार गर्दैछौँ। त्यसमा तपाईँले भने जस्तो हुनसक्छ रोपवेका कुराहरू प्रशस्त मात्रामा आइरहेछन्, होटेलका कुराहरू आइरहेछन्, होमस्टेका कुराहरू आइरहेछन्, नयाँ अहिले चाहिँ के छ टेम्पल स्टेका कुराहरू आइरहेछन् अहिले। त्यसै गरिकन चाहिँ हाम्रो चाहिँ एयरपोर्टका कुरा ठुला कुरा पनि आइरहेछन् भन्दाखेरि सम्भावना म धेरै नै देख्छु। र यो 2020मा सबै पुरा होला भन्ने चाहिँ मलाई चाहिँ विश्वास त छैन, तर सुरुवात चाहिँ यहाँबाट भयो भने अवश्य पनि भन्न सक्छु। र नेपाल सरकारलाई कमसेकम गर्नुपर्ने के हो भने चाहिँ हामीले चाहिँ के तयारी गरेर चाहिँ सरकारलाई हामी दिन्छौँ।
जस्तै यो तपाईँ यति धेरै तयारीमा लाग्नु भएको छ, नेपाल सरकारले उपलब्ध गराउने बजेट, जनशक्ति लगायत अरू कुराहरू कस्तो सहयोग छ 2020लाई सचिवालयलाई?
मैले भन्नुपर्दाखेरि मलेसियाको पनि 2020मा भिजिट मलेसिया इयर छ र उहाँको तयारीहरू 2017मा भयो होइन। 2017देखि उहाँले तयारी भन्ने चिज अब उहाँहरू पुगेर चाहिँ 20को लागि तयार भइसक्यो। अब हाम्रो कस्तो भयो भने सुरुवात एकदम ढिलो, त्यो ढिलोले गर्दाखेरि मलाई लाग्छ केही समयमा अप्ठ्यारो छन्। जहाँसम्म बजेटको कुरा छ, मलाई लाग्छ म त एउटा निजी क्षेत्रबाट आएको व्यक्ति हो, पैसा महत्त्वपूर्ण हो, तर खालि पैसाले मात्र चाहिँ बन्छ भन्ने चाहिँ त्यो चाहिँ म विश्वास गर्दैन। त्यसले गर्दाखेरि रकममा माग गरेको रकम चाहिँ हामीले पाएको छैन, पाउँछ भन्ने चाहिँ हामीले विश्वास चाहिँ हामीले दिएको छ। त्यो सन्दर्भले चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि सार्दैछौँ र त्यो कार्यक्रमको आधारमा चाहिँ मलाई लाग्छ नेपाल सरकारले त्यसलाई पुरा गर्न चाहिँ विभिन्न स्थानीय सरकारसँग मिलेर, प्रदेशका सरकारसँग मिलेर पनि हामी काम गर्छौँ, निजी क्षेत्रसँग सहयोग लिएर पनि हामी काम गर्छौँ। भन्दाखेरि बजेटमा अवश्य पनि कम रकम छ, किनभने नेसनल प्रोजेक्ट जस्तोलाई चाहिँ तपाईँले 10 करोड छुट्याउनु भने अन्याय नै हो है। तर भए तापनि त्यसले चाहिँ हामीलाई चाहिँ डिस्करेज गरेको छ, त्यसले अझ मोटिभेट गरेको छ कि कसरी चाहिँ निजी क्षेत्रलाई अझ हाम्रो पार्टनरसिपमा लाने भन्ने हामी काम गरिरहेछौँ। अब जहाँसम्म हामीलाई चाहिँ व्यवस्थाको छ, केशर महलमा चाहिँ हाम्रो अहिले अफिस स्थापना भइसकेको छ। नेपाल सरकारका केही व्यक्तिहरू छन्, नेपाल टुरिज्म साथीका बुझेका साथीहरू पनि त्यसमा इन्भल्भ छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ ढिलो सुरु भए तापनि अब चाहिँ समय छैन र त्यो आधारमा हामीले तपाईँ आउनुहोस्, निम्ताउन चाहन्छु तपाईँलाई। हामी बिहान 7 बजीदेखि घर चाहिँ 9 बजी राति जाने गर्छौँ, शनिबार भन्ने चिज आउँछ जान्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ सक्ने हामी काम गरिरहेछौँ र मलाई लाग्छ सोचेको भन्दा बढी रिजल्ट आउला कि भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
यो अलिकति धेरै गुनासो, जस्तै मैले केही होमस्टेका सञ्चालकहरूसँग पनि कुरा गरेको थिएँ, अरू पर्यटन व्यवसायीहरूको पनि कुरा सुन्दाखेरि चाहिँ गण्डकी सरकारले घोषणा गरेको आन्तरिक भ्रमण वर्ष 2019 तयारी नपुगिकन गर्यो, लुम्बिनी भ्रमण वर्ष पनि तयारी नपुगिकन, रारा कर्णाली महोत्सव पनि नपुगिकन, र यो सङ्घ सरकारले घोषणा गरेको 2020 पनि तयारी नपुगिकन चाहिँ गरियो, जाने बस्ने ठेगान छैन, 101 गन्तव्य घोषणा गरिदिएको छ, भ्रमण वर्ष भनेको छ, तर आइसके पछाडि कहाँ राख्ने, के खुवाउने त्यो समस्या छ भनेर धेरै गुनासो पनि छ नि। त्यो कुरा यहाँकै कुराले पनि अलिकति तयारी पुगेन भन्ने चाहिँ लाग्छ। हुन त यो नेपालको समस्या पनि हो कि।
मलाई लाग्छ 2021मा गरेको भए राम्रो हुन्थ्यो कि भन्छु, या 2022मा गयो अझ राम्रो हुन्थ्यो। कारण के छ भने अहिले जुन हाम्रो एउटै एयरपोर्ट छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यो ओभर क्राउडेड छ र समस्या थुप्रै छन् त्यसमा। अब 2021मा गरेको भए लुम्बिनी एयरपोर्ट तयार हुन्थ्यो, जसले गर्दा अझ हामीलाई अलिक सजिलो हुन्थ्यो। 22मा गरेको भए पोखरा पनि तयार हुन्थ्यो कि होइन, त्यसले गर्दा एउटा चाहिँ अझ सजिलो हुन्थ्यो। तपाईँले भनेको जस्तो मलाई लाग्छ नेपाल सरकारको पनि एउटा समस्या म कसरी देख्छु भने पर्यटन भन्ने यो यस्तो क्षेत्र हो जहाँ चाहिँ नेपालको सम्भावना प्रशस्त मात्रामा छ। पर्यटन भन्ने यस्तो एउटा क्षेत्र हो जहाँ चाहिँ यसले हरेक व्यक्तिलाई यसले छुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण के हो भने पर्यटकले चाहिँ युवालाई छुन्छ र जनशक्ति हाम्रो जुन युवामा छ त्यो अरू मुलुकमा छैन। त्यसले गर्दा मलाई लाग्छ सरकारले हतारेर नै यसलाई चाहिँ ल्याएको चाहिँ लाग्छ। तयारी नपुगेको सन्दर्भमा केही हदसम्म सत्य पनि हो, किनभने अब हामीलाई एउटा अप्ठ्यारो यस्तो पनि भइदियो कि बुझेको मन्त्रीज्यू, युवा मन्त्रीज्यू जसको चाहिँ एउटा चाहिँ आश र एउटा चाहिँ एउटा भिजन पनि थियो, अहिले उहाँ हामीसँग हुनुहुन्न।
त्यसले पनि त्यसले चाहिँ हामीलाई त्यसले चाहिँ अलिकति समस्या त्यसले पारेको छ। तर त्यो भने तापनि म यति भन्छु, हाम्रो प्रधानमन्त्रीजीको चाहिँ विभिन्न कार्यक्रम भए तापनि उहाँले यसलाई महत्त्वपूर्ण रूपले उहाँले हेरिरहेछन्, किनभने यो मुलुकको लागि चाहिँ चाहिने हो। तयारी भनेको कहिले पनि पुरा हुन्न। हेर्नुहोस् है, तपाईँले यो 2025 गरे पनि तयारी पुगेको छैन भन्ने कुरा अवश्य पनि आउँछ। त्यसले गर्दाखेरि जति तयार छ हामी त्यसमा गरौँ र यो भ्रमण वर्ष 2020 हाम्रो पर्यटनको क्षेत्रको विकास रोक्ने होइन या पर्यटन आउने बन्द हुने होइन, तर 2020बाट चाहिँ हामीले सुरुवात गर्दै अलिअलि बढाउँदै लाने भन्ने खालको एउटा चाहिँ आशले चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्योतिर काम गऱ्यो भने चाहिँ राम्रै हुन्थ्यो होला।
यो अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई कसरी हेरिरहेछ, कसरी सहयोग पुर्याइरहेछ?
धेरै नै मैले सहयोग पाएको छु। मैले बुझेको आधारमा जुन हामीले एम्बेसडरहरूलाई चाहिँ एउटा हाम्रो आन्तरिक मिटिङमा बोलाउँदै सबैजना प्रस्तुति भयो। जुन आधारले हामीले चाहिँ चीन, भारत, अमेरिका, युरोपका विभिन्न मुलुकसँग चाहिँ हामीले छलफल गर्दाखेरि हामीले धेरै नै सहयोग पाएका छौँ। सहयोग के आधारले भने पैसाको आधारले होइन कि यो नेपाललाई चाहिन्छ र यसमा हामी पनि इन्भल्भ हुन चाहन्छौँ, हामी पनि यसमा सहयोग गर्न चाहन्छौँ भन्ने खालको उहाँहरूको चाहिँ एउटा धारणा मैले बुझिरहेको छु र उहाँलाई अवश्य पनि हामी इन्भल्भ गर्छौँ। हामीले चाहिँ विभिन्न इन्टरनेसनल डेज मनाएर चाहिँ यो 2020 गर्छौँ। नेपालमा कहिले नभएको चाइनिज न्यु इयर्स पनि हामीले मनाउनलाई हामी तयारी गर्दैछौँ, किनभने चाइनिज पर्यटक महत्त्वपूर्ण एउटा क्षेत्र पनि हो। भारतको लागि चाहिँ हाम्रो होलीदेखि लिएर चाहिँ विभिन्न हाम्रो जानकी मन्दिरको चाहिँ त्यसमा चाहिँ हामीले अझ गर्नुपर्ने कामहरूमा चाहिँ सहयोग गर्छौँ, हामी त्यसमा लगाइरहेछौँ। भन्दाखेरि विभिन्न मुलुकले चाहिँ यसलाई पोजिटिभली हेरेको छ। हो, तपाईँले भनेको जस्तो सुरुवात अलिक ढिलो भयो कि भन्ने खालका कुराहरू छन्। त्यही कारणले गर्दाखेरि म चाहिँ भोलि युरोप जाँदैछु। म चिन र इन्डियामा पुगिसकेँ। युरोपबाट चाहिँ हामीले चाहिँ सकभर हाम्रो चाहिँ भ्रमण वर्ष 2020 चाहिँ घोषणा पनि हामी गर्दैछौँ यो आउने हप्तामा। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले चाहिँ आफ्नो पेस लिँदैछ, तर समय भन्ने चिज अघि मैले भने 6 महिना त बाँकी नै छ। 6 महिनासँग अर्को 12 महिना जो जोड्नु भयो भने 18 महिना हो। 18 महिना भन्ने चिज काम गर्ने मान्छेले धेरै समय हो, नगर्ने मान्छेले त 20 वर्ष पनि पुग्दैन, तर गर्ने मान्छेलाई 18 महिना पुग्छ। हामीले सक्ने गर्ने हो र मलाई लाग्छ मैले अघि भनेको अन्तिम होइन, जारी नै हुन्छ यो।
सुरज सर, अघि नैदेखि हजुरले यो पर्यटन व्यवसायमा पर्यटनमा चाहिँ युवालाई जोड्न एकदमै खोजिरहनु भएको छ, तर अझै पनि दक्ष जनशक्ति, राम्रो गाइड, राम्रो व्याख्या विवेचना गर्न सक्ने जनशक्ति यहाँ छैन। त्यो युवाहरूलाई आकर्षित चाहिँ यो भ्रमण वर्ष 2020 कसरी गर्ला, त्यो चाहिँ गाउँ गाउँसम्म यो अभियानले कसरी छोला?
अब हामीले आफूले डाइरेक्टली इन्भल्भ नभए तापनि हामीले विभिन्न साथीहरू जो चाहिँ यस्ता कार्यक्रममा लाग्छन् उहाँहरूसँग हामी चाहिँ एउटा चाहिँ सहकारीमा हामी काम गर्दैछौँ। मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा चाहिँ एप्स डेभलपमेन्ट गर्ने, नेपालका सांस्कृतिक चाहिँ भिडियो बनाउनेमा भयो, एउटा नेपालको चाहिँ गाना गाउनेहरूमा, नेपालका आर्टिस्टहरूलाई भयो, हामीले चाहिँ यो युवा मार्फतै हामीले गर्दैछौँ। अहिले एउटा चाहिँ युवाको टिम आएर छन् जसले चाहिँ के छ भने अन्नपूर्णमा चाहिँ यो प्लास्टिकलाई ब्यान गर्नेलाई चाहिँ हामी लाग्छौँ भनेर चाहिँ आएछन्। उहाँहरूसँग हामी काम गर्दैछौँ भन्दाखेरि युवालाई नै अगाडि सार्ने हो, किनभने मुलुकको भविष्य पनि युवा नै हो, होइन? हामी जसोले उहाँलाई ठाउँ दिने हो, अपर्च्युनिटी दिने हो, तर उहाँहरूको भिजनलाई लिएर चाहिँ हामीले काम गर्ने हो। र मलाई लाग्छ भ्रमण 2020 त्यही आधारमा हामी कामहरू गर्दैछौँ।
अर्को अघि यहाँले अलिकति सम्पदाको कुरा पनि गर्नुभएको थियो, भूकम्पले भत्किएका संरचनाहरू, सम्पदाहरू चाहिँ अझै पुनर्निर्माणको गति लिन सकेका छैन। यो भ्रमण वर्षलाई नै आधार बनाएर त्यो अलिकति छिटो हुने सुरुवात गर्ने त्यस्ता केही चाहिँ सरकारलाई झकझगाउने कामहरू केही भएको छ कि छैन?
अवश्य पनि भइरहेछ। मैले काठमाडौँका मेयरहरू 4जना, तपाईँको ललितपुर, भक्तपुर, काठमाडौँ, किर्तिपुरका विभिन्न मेयरसँग मैले चाहिँ विभिन्न चरणमा हामीले छलफल गरिरहेका छौँ। काठमाडौँको सुन्दरतामा चाहिँ हामीले चाहिँ तपाईँले देख्नुहुन्छ हामीले लगानी गर्दै गइरहेछौँ। पार्क्सहरू भयो, रुख रोप्ने कामहरू हामी चाहिँ गर्दै गइरहेछौँ। भएका चाहिँ हेरिटेज साइटहरूमा चाहिँ कसरी त्यसलाई सुधार्ने भन्ने चाहिँ हामीले त्यसमा काम गर्दैछौँ। अहिले एउटा नयाँ कार्यक्रम ल्याउँछौँ जुन चाहिँ काठमाडौँ भ्याली बाई नाइट भन्ने हामीले चाहिँ एउटा कार्यक्रम ल्याउँछौँ, जहाँ चाहिँ हेरिटेजलाई नै फोकस गर्ने गरिकन त्यहाँको local art, local culture, local फुडलाई promote गर्ने गरिकन चाहिँ 7 बजीदेखि 12 बजीको एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। भन्दाखेरि सकभर चाहिँ हामीले चाहिँ भएका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने र भोलिका युवालाई कसरी चाहिँ हामीले चाहिँ दिने भन्ने चाहिँ त्यो पनि हाम्रो भ्रमण वर्ष 2020 को कामहरू भइरहेछन्। त्यसले गर्दाखेरि तपाईँले चाहिँ यो अन्त हुने बेलासम्म धेरै किताबहरू पाउनुहुन्छ। कमसेकम मेरो छोराछोरीले चाहिँ जुन चाहिँ नेपालको सम्भावना के छ, नेपालको हेरिटेज के छ, नेपालमा चाहिँ नेपालको महत्त्व के थियो भन्ने चाहिँ नबुझेका साथीहरूले चाहिँ त्यो बुझाउनलाई पनि हामीले चाहिँ धेरै नै त्यो कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा चाहिँ हाम्रो हेरिटेजलाई भोलिको जेनेरेसन पास गर्नुको लागि पनि यो 2020मा कामहरू भइरहेछन् अहिले।
यहाँले पछिल्लो पुस्तालाई दिने भन्नुभयो, मेरो अन्तिम प्रश्न पनि त्यही नै छ सुरज सर।
यो प्रकृति र संस्कृतिमा एकदमै धेरै धनी, तर संस्कृति पनि पछिल्लो पुस्ताहरूले चाहिँ त्यसलाई सिक्ने, त्यसबाट पछिल्लो पुस्तामा ट्रान्सफर नहुने अवस्था। प्रकृतिमाथि पनि एकदमै अब दोहन, प्रकृति बाहेक अरू नगरकोटको कुरा गर्ने हो भने अहिलेसम्म प्रकृतिले जे दिए अरू मानव निर्मित पूर्वाधार चाहिँ केही पनि बन्न सकेका छैन। यही पर्यावरण, प्रकृति र हाम्रो सम्पदाहरूलाई जोगाउने अभियान चाहिँ यो 2020 ले कसरी चाहिँ सहयोग पुर्याउन सक्ला? जोगाउने अभियानलाई जोगाउन आवश्यक छ कि छैन?
एकदम जरुरी छ, किनभने नेपाल भन्ने चिज हामी सिङ्गापुर बन्न चाहँदैन, न हामी दुबई बन्न चाहन्छौँ। नेपालमा के छैन, डिस्कोटेक नहोला, सपिङ मल्सहरू नहोला, तर नेपालमा छ के भने नेपालको सम्भावना, हाम्रो हेरिटेज, हाम्रो कल्चर, हाम्रो चाहिँ जुन चाहिँ ल्यान्डस्केप भनौँ होइन, त्यो सबै छ हाम्रोमा, जुन पर्यटनमा चाहिने हो त्यो सबै छ। अब यसलाई चाहिँ बुझाउने कसरी, यसलाई चाहिँ हामीले चाहिँ हाम्रो युवालाई चाहिँ यसको महत्त्व कसरी बुझाउने कि उहाँले यसलाई एप्रिसिएट गरेर भोलिको दिनमा नेपालमा पनि छ है, म नेपाली हुनुमा चाहिँ मलाई गौरवता छ, म चाहिँ I feel proud to be a Nepali भने त्यो ल्याउन, त्यो धारणा हामीले जगाउन सक्यो भने नेपाल बन्छ। तर अहिले एउटा फिलिङ के छ भने के गर्ने यस्तै हो नेपाल भन्ने खालको एटिट्युड नजाउँ। त्यसले गर्दा यो चाहिँ हामीले चाहिँ युवाको लिडरसिपमै हामीले काम गरौँ, किनभने युवाहरूमा चाहिँ एउटा चाहिँ जोस म देख्छु, जागरण म देख्छु, गर्ने चाहना म देख्छु। अहिले पनि म यो भ्रमण वर्ष 2020 मा चाहिँ म काम गर्दाखेरि बढीभन्दा बढी चाहिँ प्रत्येक दिनमा म 20-30 जना म भेट्छु। त्यो 20-30 जना मध्येमा 90% युवा नै छन्, जसले चाहिँ म गर्न चाहन्छु, मलाई ठाउँ चाहियो, ठाउँ दिनुहोस् भन्ने खालको केटाहरू आएछन्। उहाँहरूसँग धेरै हामी काम गरेर चाहिँ गरिरहेछौँ र मलाई लाग्छ भोलिको दिनमा यिनीहरूले नेपाल बनाउने हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय संयोजक सुरज वैद्यज्यूसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।